भएको र हाम्रो नुवाकोटको सिमाना जुन नुवाकोट र धादिङको सिमाना भर्याङबुरुङ खोला, त्यहाँ हाम्रो जबरजङगढको जुन एरिया पर्दछ त्यहाँदेखि हामीले रिसिभ गरेर ल्याएका हौँ। हाम्रो छवटा जुन पाँचवटा पल्टनको पुरानो झन्डा, त्यसपछि हाम्रो नेपालको झन्डा, त्यस्तै गरी टर्च गोर्खाबाटै ल्याइएको हो। र यो टर्च यात्रा अघि सरले भनिहाल्नुभएछ काठमाडौँसम्म पुग्नेछ। र हामीले भर्याङबुरुङ खोला, त्यसरी टक्सार, सामरी भन्ज्याङ, त्यसपछि शुभघाटमा आएर जहाँ पृथ्वीनारायण शाह बस्नु भएको थियो, तपाईँलाई थाहा छ होला, खिन्चेतमा चाहिँ उहाँले किसानको भेष धारण गरेर त्यहाँ चाहिँ बन्दोबस्तीको कारवाही तालिमहरू सञ्चालन गर्नु, त्यो सबै थाहा छ तपाईँहरूलाई। र हामी त्यही शुभघाटमा एक रात बस्यौँ र आज बिहान त्यहाँबाट 6 बजे हिँडेर माथि दरबार करिब 9:30 बजीतिर आइपुग्यौँ र त्यहाँ हाम्रो भव्य कार्यक्रम अर्थात् यस्तै स्वागतको कार्यक्रम भएको थियो। हामीलाई धेरै खुसी लागेको छ। र अब आज हामी त्यहाँबाट खाना खाएर यसतर्फ मुभ भएका छौँ र चतुराले यो ढाडेफेदी आइपुगेछौँ र आज हामी बरमण्डीतिर बास बस्नेछौँ र त्यसपछि भोलि काठमाडौँमा तैनात गण रहेको छ शमशेर दल गण। भोलि यो झन्डा लगायत टर्चहरू शमशेर दल गणलाई हस्तान्तरण गर्नेछौँ। र जहाँ जाँदा पनि अब यसरी हामी हिँडिरहेछौँ, अलिअलि खुट्टा दुख्छ, यहाँहरूको यस्तो आतिथ्यपन, यस्तो यो राम्रो welcome गर्नुहुन्छ, त्यसले गर्दा अलिअलि दुखेको खुट्टा साथै गोडाहरू पनि एकदम ठिक हुने गर्दछ। र यहाँ जुन सूर्यमुखी माविबाट पनि हामीले आतिथ्य सत्कार पायौँ, त्यसको लागि सरहरूलाई प्लस शिक्षकवर्गहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।